गंगुटिया चिया कमान स्थित हंसेश्वर शिव मन्दिरमा आजदेखि 3 दिवसीय राम कथाको शुभारम्भ भयो। आज पहिलो दिनको कार्यक्रममा भव्य शोभायात्रा निकालियो तथा सम्पूर्ण गंगुटिया गाउँको परिक्रमण गरियो। उक्त 3 दिवसीय रामकथा कार्यक्रममा व्यासको रूपमा कथावाचिका किशोरी प्रीति धिमाल तथा उपव्यासको रूपमा पण्डित शेखर खतिवडा लगायत स्थानीय पण्डित दामोदर पोखरेलको विशेष उपस्थिति रहेको छ। आजको कार्यक्रममा साना साना नानीहरूले भगवान राम, माता सीते, लक्ष्मण अनि हनुमानजीको वेशभूषामा मनमोहन दृश्यको प्रस्तुति गरेका थिए।
गरेर मन्दिरमा गएर तत्पश्चात माताजीका कार्यक्रमद्वारा हामी साक्षात भगवान गणपति भगवानको साम्ब सदाशिव भगवानको वैकुण्ठवास विष्णु भगवानको उपाय विष्णवे।
प्रीति धिमाल माता जी की, व्यास माता जी की, श्री राम कथा की, श्री 3 दिवसीय
भइसके पछाडि हजुरले पनि यथायथा स्थानमा बसेर फुल लिएर प्रार्थना गर्नुहुनेछ र यस यज्ञको भगवान साम्ब सदाशिवलाई भगवानलाई प्रार्थना गरेर तत्पश्चात ओम स्थिरो भवः विडवङ्ग श्रवः वज्रवन्द पितृभवः सुखदस्तममे पुरीतवाहण कर्मसाक्षिणे यज्ञसाक्षिणे दीपाय नमः। सबैजना प्रार्थना गर्नुहुनेछ। हरि ओम महानमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रवास्त्रावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्ते। ओम कर्मसाक्षिणे दीपाय नमः। अखण्ड दीपाय नमः। हजुरले नफ्याँकिकन त पुष्प यता
अर्पण गरिदिने गुरुजनलाई पनि, गुरुजन पनि तपाईँहरू माथि जानुहुन्छ भन्ने म अनुरोध गर्दछु। दाजुभाइ दिदीबहिनी, हाम्रो चेलीहरूले हाम्रो गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।